निमन्त्रणा पनि आएको थिएन र शुभ विवाह उहाँको थियो जुन एकदमै शुभकामना दिन चाहन्छु र आगामी जीवन आउट अफ टपिक कुरा नगरौँ प्लिज प्लिज गेट लाइफ।
होइन, एउटा मात्रै कुरा, एउटा लास्ट प्रश्न होइन, यो हुँदै गर्दाखेरि
नै एकछिन अनुजीलाई पालो।
हामीसँग कुराकानीको क्रममा तपाईँहरूले असाध्यै धेरै रुचाउनु भएको नायक आकाशजी हुनुहुन्छ र उहाँले 9औं रापत्ती म्युजिक अवार्डबाट चाहिँ यो सम्मान पाइसक्नु भएको छ। फर्स्ट अफ अल त यहाँलाई स्वागत छ, बधाई छ, सम्पूर्ण मिडियामा पनि स्वागत छ।
धेरै धेरै धन्यवाद छ तपाईँलाई र खुसी छु आज राप्ती समाज काठमाडौँले आज मलाई सम्मान गर्नुभएको छ। यो 9th होला सायद।
ओहो, नवौँ हो।
आज म सहभागी हुने मौका पाएँ, धेरै खुसी छु।
ओके, एकदमै अन टाइम आउनुभएको थियो। अघि नै हामीले इन्ट्री पनि खिचेका थियौँ।
ए हजुर,
अवार्ड भनेर भन्ने बित्तिकै कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ चाहिँ पर्सनली?
होइन प्रायः अवार्ड फङ्सनमा त खासै जाँदैन म, तर पनि आज हाम्रो क्षेत्र यो राप्ती, म चाहिँ स्वयं दाङको भएको कारणले गर्दा चाहिँ राप्ती यो समाजले अर्गनाइज गर्नुभएको कार्यक्रममा चाहिँ एउटा सहभागी हुन मलाई उहाँहरूले निमन्त्रणा दिनुभयो र त्यसले गर्दा आउने मौका पाएँ र एकदम खुसी लाग्यो। र यहाँ हुन्छ नि अब एउटा माहौल एउटा परिवार जस्तो लाग्यो, सबजना यहाँ उपस्थित हुनुहुन्थ्यो र त्यसले गर्दा जस धेरै पछि एउटा हुन्छ नि आफ्नै क्षेत्रको मान्छेहरू भेट्ने मौका पनि पाएँ, खुसी छु जस।
ओके, अब लामो समय भयो मिडियाबाट एकदमै धेरै टाढा हुनुहुन्छ, किन होला भन्ने प्रश्न धेरैले गर्नुहुन्छ क्या तपाईँलाई, किन हो एकदमै दूरी बनाउनु भयो?
हजुर, होइन छैन, म आफ्नै व्यवसायले गर्दा पनि अलिक दूरी कायम भयो होला सायद र बेला बेला मौकामा आउने प्रयास गरिरहेको हुन्छु तर आइरहेको पनि हुन्छु र सायद आफ्नै व्यवसायले गर्दा पनि अलिक बिजी भएको कारणले गर्दा, तर म आउँछु चाँडै नै व्यवसायमा।
ओके, कहिले आउनुहुन्छ?
हजुर
धेरैजनाले प्रतीक्षा गरिराख्नु भएको छ तपाईँको नयाँ काम हेर्नको लागि, तर खासै हेर्न पाइराख्नु भएको छैन। कहिले कहिले भन्ने प्रश्न त तपाईँलाई पनि त आउँछ नि, होइन?
आउँछ, म आफै पनि कुरिरहेको छु किनकि अब एउटा कलाकार भएको नाताले गर्दा एउटा राम्रै काम दर्शकमाझ ल्याउन पाऊँ भन्ने हुन्छ, त्यसले गर्दा अब छिटै नै ढिलो आए पनि राम्रै काम लिएर आउँछु म तपाईँहरूमाझ।
के आउँदैछ अब बजारमा? ठ्याक्कै दर्शकहरू अब आकाशजी भनेर भनिसके पश्चात त एकदमै धेरै फ्यान हुनुहुन्छ तपाईँको, सो के आउँदैछ दर्शकहरूको लागि छिट्टै चाहिँ अब?
आउँछ, अब नयाँ नयाँ कामहरू आइरहन्छ। अब त्यो भनेको हामीले अहिले नै भन्न मिल्दैन, कतिपय कामहरू चाहिँ प्रतीक्षा गर्नुपर्ने हुन्छ, त्यसले गर्दा आउँछ चाँडै, प्रतीक्षा गरौँ के आउँछ भन्ने कुरा।
ओके, अहिले चलचित्र क्षेत्र सुस्ताको भएर हो तपाईँ पनि अलि पछि आउने प्लानिङ गरिराख्नु भएको?
होइन, अहिले चलचित्र क्षेत्र निकै नै राम्रो भएको छ नेपाली चलचित्र क्षेत्र, त्यसले गर्दा पनि जस्तो पाए त्यस्तो पनि गर्नु भएन काम, बजारमा एकदमै प्रतिस्पर्धा छ, त्यसले गर्दा सबै अग्रज कामहरू देखिरहेको छु। सबजना मिलेर एउटा टिमवर्क राम्रो होस् भनेर नयाँ काम लिएर आऊँ भन्ने कुरा हो। राम्रो आउँछ, चाँडै चाँडै नै आउँछ। हजुर,
ओके, अब केही समय अगाडि तपाईँको एकदमै धेरै चर्चा भएको थियो, किन होला थाहा छ? सोसल मिडियामा केही समय अगाडि।
थाहा छैन, म त्यस्तो अपडेट छैन।
खोजिनु भएको थियो धेरै सोसल मिडियामा तपाईँ केही समय अगाडि।
छैन छैन छैन, त्यस्तो छैन।
ओके, अब विवाहका महिनाहरू आउँदैछन्, सधैँभरि सोधिने प्रश्नमध्ये तपाईँलाई पनि यही नै प्रश्न आउने गर्दछन्, कहिले हेर्न पाइन्छ होला आकाशीको बिहे भनेर भन्नुहुन्छ, कतिको डर लाग्छ? बिहेदेखि किन भागिराख्नु भएको छ होला तपाईँ?
कहाँ भएको छु, भएको छैन म। जीवन चलिरहेछ, समयको खेल हो, कुन बेला कसको भाग्यमा के लेखा हुन्छ भन्ने कुरा हो।
ओके
र तपाईँहरूलाई म बोलाउँछु भयो भने चाँडै नै, प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु।
ओके, कहिलेसम्ममा होला, कहिलेसम्ममा हेर्न पाउँछौँ होला हामीले आकाशीको बिहे चाहिँ?
यो आफूले तोकेर हुने कुरा होइन, आफै माथिबाट लेखेर आएको कुरा हो यो, त्यसले गर्दा समयको खेल हो, कुन बेला के हुन्छ भन्ने कुरा हो र चाँडै नै हुन्छ भन्ने आशा गरौँ। होइन, जीवन त हो, जीवनमा खुसी भएर बाँच्न सक्नुपर्छ।
ओके, अब बिहेको प्रसङ्ग निस्किँदै गर्दा तपाईँको एकदमै आत्मीय साथी पूजाजीले केही समय अगाडि मात्र विवाह गर्नुभयो, त्यो बिहेमा तपाईँलाई सायद निम्तो थिएन कि थिएर पनि जानु भएन कि के थियो?
ए म मेरो स्याङ्जा जिल्लामा म मेरो मामा घर, उहाँ त्यहाँ चाहिँ मेरो हजुरआमाको 84 पूजा पनि थियो, त्यो कारणले गर्दा म मनाङबाट सुटिङ सकेर म त्यहाँ जानु पऱ्यो।
हजुर।
तर पनि मलाई निमन्त्रणा पनि आएको थिएन र शुभ विवाह उहाँको थियो जुन एकदमै शुभकामना दिन चाहन्छु र आगामी जीवन राम्रो होस् भन्न चाहन्छु।
ओके, ए भनेपछि निमन्त्रणा नै थिएन हजुरलाई?
म थाहा पनि थिएन त्यो विवाह हुनला चाहिँ यताउता कुरामा, त्यो उहाँहरूको कुरा हो। यस्तो कुराहरू अहिले आज हामी राप्ती समाजको बारेमा कुरा गरौँ न, यो बाहिर कुरा नगरौँ।
ओके ओके, शुभकामना चाहिँ दिनुहोस् न त, धेरैले तपाईँको मुखबाट शुभकामना सुन्न चाहिराख्नु भएको छ।
मलाई त्यस्तो कुराहरू चाहिँ सबैको आफ्नो जीवन हो र स्वतन्त्रले बाँच्ने चाहना हुन्छ, त्यसले गर्दा सबैलाई शुभकामना दिन चाहन्छु। सबैजना राम्रोसँग बस्नुहोला, सुस्वास्थ्य रहनुहोला भन्न चाहन्छु। त्यही हो।
ओके।
Thank you.
अब के
कुनै समय तपाईँहरू दुईजना एकअर्कामा परिपरक हुनुहुन्थ्यो होइन?
त्यति नै। यो तपाईँहरू आउट अफ टपिक कुरा नगरौँ प्लिज, प्लिज गेट लाइफ नै एकछिन अनुजीलाई बोलाउनु।
एउटा मात्रै कुरा, एउटा लास्ट प्रश्न होइन, यो हुँदै गर्दाखेरि तपाईँलाई निमन्त्रणा नआउनुको कारण, पछिल्लो तपाईँहरूको सहकारी पनि नआउनुको कारण चाहिँ के हुनसक्छ? अलिकति मात्र।
के भयो? के भयो?
उहाँ हुनुहुन्छ हाम्रो आजको मेन अर्गनाइज।
ओके, अब के छ? अब छिट्टै
के क्वेसन गर्नुभयो? त्यस्तो के गर्नु भएन?
यो यस्तो कुराहरू नगर्नु तपाईँहरू होइन,
आकाशजीलाई इफेक्ट गर्ने कुराहरू चाहिँ नसोध्नु है केही पनि।
होइन इफेक्ट भन्दा पनि तपाईँहरू आफ्नो अब जे हुन्छ पत्रकारितामा एकदमै सक्षम भएर काम गर्नु होला भन्न चाहन्छु होइन। यस्तो कुराहरू, यो वैषयिक कुराहरू, आउने कुराहरू नगरौँ यस्तो कुराहरू है। Thank you.
हस्, छिट्टै तपाईँको चलचित्र दर्शकहरूले हेर्न पाओस् त्यही कामना गर्न चाहन्छौँ। आज 9 रापती म्युजिक अवार्डबाट तपाईँले सम्मान पाउनु भएको छ। तपाईँले अघि पनि भन्नुभयो धेरै आउनु भएको रहेछ दाङको भनेर, एकदमै धेरै खुसी पनि लाग्यो, धेरै दाङको हुनुहुन्छ रापती समाजमा। सो के भन्नुहुन्छ?
पलजी पनि दाङको
पल्जी पनि आज देख्ने मौका पाएन, नत्र पल्जीलाई पनि खोजिरहेको छ भित्र।
आइसक्नु भएको छ।
ए मैले देखिनँ, एकदम राम्रो छ।
कस्तो छ तपाईँहरूको मित्रता पलसँग?
पल्जीलाई मैले भेटेको छैन, धेरै भयो मैले देखिनँ, भेट्न मन थियो आज, तर म एकछिन कार्यक्रमबाट बाहिर आएँ।
भर्खरै छिर्नु भएको हो तपाईँ हामी कुरा गर्दा।
तपाईँहरूको सल्लाह थियो क्या? उहाँ पनि ब्ल्याकमा आउनु भएको छ।
थाहा छैन, अब हामी दङ्गाली ब्रदर हो, त्यसले गर्दा जस मित्रता राम्रो छ हाम्रो, जस खुसी लाग्छ। उहाँ पनि एउटा राम्रो काम गर्दै हुनुहुन्छ होइन, एकदमै मेहनती हुनुहुन्छ, खुसी लाग्छ। दाङबाट एउटा होनहार कलाकार हुनुहुन्छ उहाँ पनि।
तपाईँको फ्यान क्रेज एकदम धेरै लोभ लाग्दो छ, पलजीको पनि त्यस्तै लोभ लाग्दो छ। धेरैजनाले भन्नुहुन्छ कि तपाईँहरूको फ्यान क्रेज देख्दाखेरि चाहिँ एकदम डाहा लाग्छ भनेर, के भन्नुहुन्छ?
कसको विषयमा
होइन, एकदमै फ्यानहरू एकदमै छ नि त
फ्यान फलोवर्स के
होइन, अब यो त सबै अब कति मेहनत छ यसको पछाडि भन्ने कुरा।
तपाईँहरूको।
जस्तै पल्जीको कुराहरू, पल्जीले एकदमै मेहनत गरेर यहाँसम्म पुग्नु भएको छ। अब पहिलो
तपाईँको पनि छ के त्यो फ्यान?
सबैको छ, तर म पल्जीको चाहिँ एकदम म ठुलो फ्यान हो कि पल्जीको।
ए
उहाँको मेहनत, अब उहाँ रात दिन यसरी खटिनुहुन्छ र उहाँलाई थकाइ भन्ने कुरा नलागिकन जस्तो आफू खटिनुहुन्छ, त्यसले गर्दा नि उहाँको जुन मेला महोत्सवमा उहाँको क्रेज देख्छु, एकदमै खुसी लाग्छ। जुन कुरा चाहिँ जायज पनि हो, हुनुपर्छ र यसरी नै सबै दर्शकलाई खुसी साथ राख्नु होला भन्न चाहन्छु। पल्जी,
हस्, thank you so much.
हस्, thank you so much अनि बधाई पनि।
धन्यवाद छ।